Hello everyone, welcome to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। आज चाहिँ मैले के को भिडियो लिएर आएको छु भनेर हजुरहरूले यो भिडियो हेरेर मजाले थाहा पाइसक्नुहुन्छ। आज चाहिँ मैले बेबीको सर्ट बनाउन गइरहेको छु। हजुरहरूले पनि यो मैले बनाएको हेरेर हजुरहरूले सर्ट बुन्न सिक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले कटन क्यान्डी धागोदेखि बनाउन लगाएको हो। यो चाहिँ कटनको धागो हो। यो चाहिँ एकदमै राम्रो छ। यसको लागि चाहिँ हामीलाई यो हुक चाहिन्छ अनि मेजरिङ टेप पनि चाहिन्छ अनि त्यसपछि यो सिजर पनि चाहिन्छ। हजुरहरूसँग पनि यो पक्कै पनि होला। अनि यो चाहिँ मैले बेबीको बनाउन लगाएको भएर 7 देखि 8 बलमा बनाउँछु होला। लास्टमा चाहिँ मैले यसमा कति बल लाग्यो भनेर भन्छु है। मसँग चाहिँ अहिले यहाँनिर यहाँ चाहिँ 6 भयो, 7, मसँग टोटल 7, 8 बल छ यो धागो चाहिँ। अनि धेरैजनाले चाहिँ मलाई यो धागोको सोधिरहनुहुन्छ कि, अनि हजुरहरूले चाहिँ अब टिकटकमा सोध्नुहुन्छ, तर मैले यो फुल भिडियो चाहिँ युट्युबमा राखेको हुन्छु। युट्युबमा चाहिँ मलाई म्यासेजै गर्नुहुन्न कि हेर्नु नै हुन्न कुन्नी, अनि सोध्नुहुन्छ कुन धागो हो, कति एमएमको हुक हो भनेर सोध्नुहुन्छ। मैले युट्युबमा चाहिँ डिटेल्समा भनिदिएको हुन्छु। यो चाहिँ कटन क्यान्डी हो, सेड नम्बरहरू पनि सबै यहाँनिर छ। अनि यो धागोमा चाहिँ अरू डिटेल्सहरू पनि यो कति मिटरको छ यो सबै लेखेको हुन्छ यसमा चाहिँ। अनि यो हुक भन्नुहुन्छ भने चाहिँ 3 एमएमको हुक हो। हजुरहरूले पनि कटन धागोमा चाहिँ 3 एमएमको हुक युज गर्न सक्नुहुन्छ है त। मैले चाहिँ यो म्याजिक रिङ बनाउँछु फर्स्टमा चाहिँ। फर्स्टमा चाहिँ मैले यसरी म्याजिक रिङ बनाउँछु। हजुरहरूले पनि म्याजिक रिङ बनाउनु होला। म्याजिक रिङ बनाएपछि चाहिँ मैले 1 2 3, 3 चेन लिन्छु। 3 चेन लिएपछि चाहिँ ट्रिपल क्रोचेट, 1 2 3, यसरी ट्रिपल क्रोचेट गर्नुपर्ने हुन्छ 3वटा। यो फर्स्टमा चाहिँ अलिकति गाह्रो नै हुन्छ यो बनाउनको लागि। यो चाहिँ 3वटा ट्रिपल क्रोचेट भएपछि 1 चेन लिएर अब फेरि पनि यसमै 3वटा ट्रिपल क्रोचेट गर्नुपर्ने हुन्छ। 1 2 3। यसमा चाहिँ हामीले 4वटा कर्नर बनाउनको लागि हो। अनि फेरि यसमा 1 चेन लिने अनि फेरि ट्रिपल क्रोचेट, 1 2 3, अब फेरि 1 चेन अनि फेरि 3वटा ट्रिपल क्रोचेट, 1 2 3वटा ट्रिपल क्रोचेट। यो चाहिँ 1 2 3वटा कर्नर भएको छ। अब त्यसपछि फेरि एउटा ट्रिपल क्रोचेट सेममै, 1 2 3, 3वटा ट्रिपल क्रोचेट भएपछि 1वटा चेन लिने अनि त्यसपछि यसलाई टाइट गर्नुपर्छ। टाइट गरेपछि चाहिँ अब हामीले यो फर्स्टमा स्लिप स्टिच गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ जुनमा 3 चेन लिनुभएको थियो त्यसमै स्लिप स्टिच गर्नुहोला। यो चाहिँ अलिकति फर्स्ट स्टेप चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो नै हुन्छ। हेर्न सक्नुहुन्छ लास्टै अप्ठ्यारो हुन्छ फर्स्टको स्टेप चाहिँ।
अब यति भएपछि चाहिँ यहाँनिर मैले 62 वटा चेन लिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62। 62 वटा चेन लिएपछि चाहिँ मैले 1 2 3 4 5, 5लाई स्किप गरेर 6मा चाहिँ 3 वटा डबल क्रोचेट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6, 5लाई स्किप गरेर 6मा चाहिँ मैले 3 वटा डबल क्रोचेट, एउटैमा 3 वटा डबल क्रोचेट। अब यसपछि फेरि 2 वटालाई छोडेर 3 वटामा double crochet, triple crochet, 1 2 3मा 3 double crochet गर्नुपर्ने हुन्छ। 1 2 3। अब यसपछि फेरि 1 2 स्किप गरेर यो थर्डमा 3 डबल क्रोचेट गर्नुपर्ने हुन्छ। 1 2 3। हो, यसरी नै हामीले यो रिपिट रिपिट गरेर यहाँसम्म पुग्दासम्म म बनाउँछु अनि त्यसपछि हजुरहरूसँग भेट्छु है त यहाँनिर पुगेर। अनि यो यति भएपछि चाहिँ यहाँनिर चाहिँ अब हामीले यो जुन अरूमा चाहिँ हामीले 1 डबल क्रोचेट 1 चेन लिएको थिएन भने यसमा चाहिँ हामीले 1 चेन लिनुपर्ने हुन्छ। अनि 1 चेन लिएर यो स्पेसमा 3 वटा डबल क्रोचेट गर्नुपर्ने हुन्छ यो सेम स्पेसमा। 1 2 3, यो 3 भयो। अनि यिनीहरू चाहिँ हाम्रो 1 2 अनि 3 अनि यो 4 चाहिँ कर्नर बनाउने हो। कर्नर बनाउँदा हामीले 3 वटा डबल क्रोचेट, 1 चेन अनि 3 डबल क्रोचेट सेममा गर्नुपर्ने हुन्छ। जस्तै 1 2 3, यो 3 भयो। अनि फेरि 1 चेन अनि फेरि यसमै 3 वटा डबल क्रोचेट, 1 2 3। यसरी नै हामीले यो फोर्थ चारवटै कर्नरमा कर्नर कर्नर बनाउनु पर्ने हुन्छ। यसरी नै यो चाहिँ हाम्रो काखीको भागमा पर्छ भने यो चाहिँ हाम्रो लेन्थमा पर्छ। यदि हजुरहरूले ठुलोको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ यो लेन्थ बढाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो प्रोसेस चाहिँ सेम हो, यदि लेन्थ मात्र बढाउने हो अनि त्यसपछि हाम्रो ठुलोको लागि पनि त्यसरी नै बनाउन सक्नुहुन्छ। यदि हजुरहरूले आइडिया भयो भने हजुरहरूले जुनसुकै एजको लागि पनि मजाले बनाउन सक्नुहुन्छ। अब यसपछि हाम्रो फेरि यो कर्नरमा 3 वटा डबल क्रोचेट गर्नुपर्ने हुन्छ। 1 2 3। यो 3 वटा गरेपछि चाहिँ हाम्रो 1 चेन लिनुपर्ने हुन्छ, किनभने हामीले यता पनि 1 चेन लिएको थियौँ, त्यही भएर यता पनि हाम्रो ब्यालेन्सको लागि 1 चेन लिनुपर्ने हुन्छ। अनि अब चाहिँ हामीले के गर्छौँ भने यो स्पेसमा होइन, जुन यो बिचको यो स्पेस छ नि, यिनीहरूमा चाहिँ हामीले 3 3 डबल क्रोचेट गर्दै रिपिट गर्दै जान्छौँ। 1 2 3। अब यसमा गरेको छ भने अब यसको 1 2 3 सबै चाहिँ हामीले यसरी नै रिपिट गर्दै जान्छौँ। अनि यो चाहिँ मैले यहाँ कर्नरमा पुगिसकेँ यो यसरी। अनि यसमा अब फेरि हामीले यो लास्टमा पनि 3 वटा डबल क्रोचेट गर्नुपर्ने हुन्छ। अनि यो 3 वटा डबल क्रोचेट गरेपछि चाहिँ यहाँनिर मैले 3 वटा चेन लिन्छु। ए सरी, यहाँ चाहिँ अब मैले यति गरेपछि चाहिँ यहाँनिर 1 2 चेन, 2 चेन लिएर यता फर्काउनु पर्ने हुन्छ। अनि 2 चेन लिएर फर्काएपछि चाहिँ अब यहाँ यो यस्तो भयो नि त। अब मैले चाहिँ यहाँनिर गर्छु 3 वटा डबल क्रोचेट। अब जुन हाम्रो यो एउटा मात्र लाइक अब हाम्रो फेरि रिटर्न गर्दाखेरि यहाँनिर आउँछ नि, यसमा चाहिँ हामीले 3 वटा डबल क्रोचेट गर्नुपर्छ। यसमा जुनमा चाहिँ एउटा मात्र छ भने चाहिँ 3 वटा डबल क्रोचेट गर्नु पर्यो, 3 वटा डबल क्रोचेट छ भने चाहिँ 2 चेन लिएर रिटर्न हुनु पर्यो है त। अनि यो चाहिँ हाम्रो यस्तो यसरी बस्छ। यो चाहिँ काखीको भाग भयो अनि यो चाहिँ लेन्थ भयो। यो चाहिँ लेन्थ भयो, यसरी बस्छ यो चाहिँ। अनि हामीले चाहिँ यसरी नै रिटर्न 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 गरेर यो 10 राउन्ड सक्छौँ। यो चाहिँ 1 राउन्ड भयो भने अब यसलाई यसरी रिटर्न गरेर फेरि यो सेम नै गर्ने। अब रिटर्न गर्दाखेरि चाहिँ यहाँनिर 3 double crochet, 1 2 3 double crochet, यो स्पेस स्पेसमा 3 3 डबल क्रोचेट गर्दै जाने सबैमा।
अब म चाहिँ यो काखीको भागमा आइसकेँ। अनि यसमा आउँदा चाहिँ मैले यो जुन कर्नर कर्नरमा चाहिँ 3 डबल क्रोचेट 1 चेन अनि 3 डबल क्रोचेट गर्छु भने यो अरू नर्मलवाला स्पेसहरूमा चाहिँ 3 3वटा डबल क्रोचेट मात्र गर्छु। जस्तै यसमा चाहिँ मैले 3 डबल क्रोचेट गर्छु। यो चाहिँ मेरो कर्नर हो नि त, अनि यो कर्नरमा चाहिँ मैले 1 2 3, 3 डबल क्रोचेट 1 चेन अनि फेरि सेममा 3 डबल क्रोचेट 1 2 3। अब फेरि यसमा 3वटा डबल क्रोचेट मात्र, 1 2 3, 3 डबल क्रोचेट। अनि अब यो कर्नर भयो नि त, यिनीहरूमा चाहिँ मैले कर्नरमा चाहिँ 3 डबल क्रोचेट 1 चेन 3 डबल क्रोचेट गर्छु। यसै गरेर यो राउन्ड पनि मैले कम्प्लिट गर्छु। अनि यहाँनिर म हजुरहरूसँग भेट्छु है त। यहाँनिर पुगेपछि चाहिँ म चाहिँ यो लास्टसम्म पनि आइसकेँ। मैले भनेको थिएँ नि यो जुनमा चाहिँ 3 चेन छ यसमा चाहिँ 3 डबल क्रोचेट गर्नुपर्छ। अनि जुनमा चाहिँ 3 डबल क्रोचेट छ त्यसमा चाहिँ 2 चेन लिएर म चाहिँ यो कर्नरमा आइसकेँ। अनि मैले पहिला भनेको थिएँ नि जहाँनिर चाहिँ 2 चेन छ हाम्रो, त्यसमा चाहिँ 3वटा डबल क्रोचेट गर्नुपर्छ। यदि 3वटा डबल क्रोचेट छ भने चाहिँ हामीले 2 चेन लिएर अनि टर्न गरिदिने भनेको थिएँ। यसमा चाहिँ अब हामीले 3वटा डबल क्रोचेट गर्नुपर्ने हुन्छ। 1 2 3, 3वटा डबल क्रोचेट गरेपछि 1 2, 2 चेन लिएर यता टर्न गरिदिने। अनि यसमा हामीले अब 3वटा डबल क्रोचेट, 1 2 3। यसरी नै हामीले एभ्री स्टिचमा हाम्रो यही नै प्रोसेस गर्ने हो। अनि यसमा चाहिँ हामीले यो यस्तो हुन्छ, यो चाहिँ काखीको भाग हो अनि यो चाहिँ लेन्थको हो। हामीले जति बनाउँदै गयो त्यति नै यसरी बढ्दै बढ्दै जाने हो। अनि मैले अघि सिकाएको जसरी यो कर्नर कर्नरमा बनाउने, यसमा चाहिँ हामीले 3 3 डबल क्रोचेट मात्र गर्दै गएर हामीले चाहिँ यसमा अब यसलाई हामीले काउन्ट गर्दैनौँ। अनि यो 1 2 भयो। यसरी नै हामीले 11 राउन्डसम्म यो ब्लू कलरको कम्प्लिट गर्छौँ। अनि त्यसपछि म 11 राउन्ड सकेर हजुरहरूसँग भेट्छु है त। यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यो एउटा पार्ट कम्प्लिट गरेँ। अनि यसको अर्को पार्टमा चाहिँ जुन चाहिँ मैले यो ब्लू कलरको राख्नेसम्म चाहिँ कम्प्लिट गरेँ। मैले यो ब्लू कलरको राख्दा चाहिँ फर्स्टमा एउटा राउन्ड भयो। अनि त्यसपछि चाहिँ मैले 10वटा राउन्ड गरेको थिएँ। हामीले काउन्ट गर्दा चाहिँ यहाँबाट काउन्ट गर्छौँ 1 2 3 4 5 6 7 8 9 10। मैले चाहिँ 11वटा राख्छु सोचिरहेको थिएँ, तर 10वटाले नै पुग्छ जस्तो लागेर मैले 10वटा राखेको छु। अनि त्यसपछि चाहिँ मैले 2 राउन्ड चाहिँ व्हाइट कलरको राखेको छु भने 1 2 3 4 राउन्ड चाहिँ मैले फेरि ब्लू राखेको छु। अनि यो 4 राउन्ड चाहिँ ब्लू राखेपछि चाहिँ मैले यो चाहिँ अब यस्तो हुन्छ नि त, यो यतिको भयो, यो चाहिँ अगाडिको पार्ट भयो, यो पछाडिको पार्ट भयो। पछाडिको पार्टको लागि चाहिँ मैले छुट्टै पनि बुनेको छु। यो चाहिँ 1 2 3 4 राउन्ड अघिकै भइहाल्यो। अनि त्यसपछि मैले फेरि 1 2 3 4 राउन्डै बनाएको छु अर्को एक्स्ट्रा। मलाई चाहिँ जहाँसम्म लाग्छ त्यहाँ चाहिँ मैले 5 राउन्ड जति चाहिँ बनाउनु पर्छ जस्तो लागिरहेको छ। म हजुरहरूलाई यो बनाएपछि नै कति राउन्ड राख्छु भन्छु। अहिले चाहिँ मैले यहाँ 4 राउन्ड राखेको छु। लास्टमा चाहिँ मैले कम्प्लिट गर्दाखेरि यसमा 4 राउन्ड राख्छु कि मैले 5 राउन्ड राख्छु, हजुरहरूलाई इन्फर्म गर्ने नै छु। अब मेरो चाहिँ यसमा चाहिँ मैले 1 2 3 4 5 6 7 8 9 10, 10 राखिसकेको छु। अब चाहिँ मैले यसमा व्हाइट कलरको 1 2 धागो मात्र चेन्ज गर्ने हो, प्याटर्नहरू त सेम नै हो। धागो चेन्ज गरेर 1 2 चाहिँ व्हाइट राख्छु यसमा। अनि व्हाइट राखेपछि चाहिँ अनि फेरि 4 राउन्ड चाहिँ यही ब्लू राख्छु। जस्ट हामीले चाहिँ धागो मात्र चेन्ज गर्ने हो, कलरहरू त अब ए सरी, कलर मात्र चेन्ज गर्ने हो। अब हामीले यसमा चाहिँ बिचमा व्हाइट राख्नुपर्छ, नभए चाहिँ नन स्टप नै हामीले कति राउन्ड बुन्थ्यौँ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। हामीले अब यो व्हाइट राख्न नपरेको भए चाहिँ नन स्टपै 16 राउन्ड बुन्थ्यौँ भने यहाँ चाहिँ हामीले 10 राउन्ड बुनेको छौँ। अब चाहिँ 2 राउन्ड चाहिँ व्हाइट अनि त्यसपछि 4 राउन्ड चाहिँ ब्लू गरेर मैले कम्प्लिट गर्छु। अनि यो ब्याक साइडको जुन मैले यो बढाएको छु नि यतिमा चाहिँ, यसमा चाहिँ मैले कसरी गर्ने भनेर हजुरहरूलाई सिकाउँछु, किनभने यो त प्याटर्नहरू सेम हो, जस्ट कलर मात्र चेन्ज भयो नि त। अनि त्यही भएर यसको चाहिँ मैले भिडियो गरिनँ, किनभने भिडियो एकदमै धेरै लामो हुन्छ, त्यही भएर। मैले चाहिँ यो हजुरलाई अलि अगाडि नै डिस्क्राइब गरिसकेको थिएँ। यो चाहिँ मैले यो पहिला नै बनाइसकेको पार्ट हो। अनि मैले चाहिँ यति बनाएपछि हजुरहरूसँग भेट्छु भनेको थिएँ, अनि त्यही भएर मैले यता चाहिँ अर्को नेक्स्ट पार्ट बनाइसकेको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले यतिको बनाएको छु। यतिको बनाएपछि यो चाहिँ यो यता भयो भने यो चाहिँ यता साइडमा यसरी नै हुन्छ। अनि जुन मैले यहाँ चाहिँ बनाइसकेँ नि त यो, यसमा चाहिँ मैले 4वटा बनाएको थिएँ भने मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ 5वटा बनाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो, अलिकति ओभर साइजै भयो भने राम्रो देखिन्छ जस्तो लाग्यो। अनि त्यही भएर मैले यसमा पनि एउटा थप्छु अनि यसमा पनि मैले 5वटा बनाउँछु। हजुरहरूले पनि 5वटा बनाउन सक्नुहुन्छ, अलि ठुलो साइज चाहिन्छ भने अलि ठुलो साइजमा पनि बनाउन सक्नुहुन्छ। यसमा चाहिँ मैले 5वटा बनाउँछु। यो बनाउँदा चाहिँ मैले के गर्छु भन्दाखेरि अब यहाँबाट बनाउँदै गएको हुन्छु नि त, यो चाहिँ मैले यहाँबाट बनाउँदै गएको, यो यहाँनिर कट गरेर यता जोइन गरेर बनाउनु पर्ने हुन्छ, किनभने अब मैले यता बनाएँ भने त यो त यस्तो हुन्छ नि त, यस्तो हुन्छ अनि यो मिल्दैन नि त, अनि त्यही भएर यसरी बनाउनु पर्ने हुन्छ। यो चाहिँ मैले कट गर्छु है, यसलाई चाहिँ मैले। यसलाई चाहिँ मैले कट गरेँ। कट गरेपछि अब मैले यता जोइन गरेर, यता जोइन गरेर, यहाँ जोइन गरेर यहाँबाट सरसर्ती यहाँसम्म बुन्छु। हजुरहरूले पनि यहाँदेखि यहाँसम्म बुन्न सक्नुहुन्छ, यहाँबाट स्टार्ट गरेर यहाँ इन्ड गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहीँनिरबाट स्टार्ट गरेर मुनि गएर इन्ड गर्छु। जोइन गर्दाखेरि चाहिँ यसलाई यसमै हामीले 3वटा डबल क्रोचेट गर्नुपर्छ। अनि यो सबै स्पेसहरूमा 3 3 डबल क्रोचेट गर्दै यहाँसम्म पुग्नुपर्छ। अनि यहाँबाट फेरि रिपिट गर्ने, रिपिट गरेर हामीले यस्तै 5वटा राउन्ड गर्छु मैले। अनि 5वटा राउन्ड गरेपछि हजुरहरूसँग भेट्छु है त। यो चाहिँ हजुरलाई सेम प्याटर्न भएर मैले यहाँ बनाएर देखाइनँ। हेर्न सक्नुहुन्छ मैले चाहिँ यति बनाइसकेँ। अब चाहिँ मैले यो ब्याक साइडको जोड्नु पर्ने हुन्छ। अनि ब्याक साइडको जोडेपछि चाहिँ मैले यो यसमा पनि मैले 2 3 राउन्ड गर्छु अगाडिको, जुन हामीले ब्याक साइडमा गरेको छ त्यसरी नै 2 3 राउन्ड गर्छु। अनि 2 3 राउन्ड गरेपछि ब्याक साइडको जोडेपछि यो ह्यान्डको पार्ट पनि यसरी नै जोड्छु। म चाहिँ ब्याक साइडको कसरी जोड्छु हेर्नु होला, ह्यान्ड साइडहरूको सबै नै जोड्ने तरिका चाहिँ त्यही नै रहेको छ। म चाहिँ यो माथिको साइडबाट जोड्छु, यो माथिको साइडबाट। हजुरहरूले चाहिँ जुन साइड तलको साइडबाट जोड्दा पनि भयो, माथिको साइडबाट जोड्दा नि भयो। मेरो चाहिँ धागो माथि रहेको छ, त्यही भएर मैले चाहिँ माथिको साइडबाट जोड्छु यसमा चाहिँ। अनि जोइन गर्नको लागि चाहिँ मैले यसरी लिन्छु, यहाँनिर यसरी लिन्छु फर्स्टको चेनमा।
मुनिबाटै जोइन गर्छु, कट गर्छु यसलाई। अनि मैले चाहिँ अब यो साइडबाट जोइन गर्छु। अनि जोइन गर्नको लागि चाहिँ हजुरहरूले पनि मैले जुन प्रोसेस गर्छु त्यहीबाट नै गर्नुहोला। जोइन गर्न चाहिँ मैले यसरी लिन्छु साइडमा, किनभने हामीले यो र यो कर्नरहरू जोइन गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर नि हजुरहरूले यसरी नै लिनुहोला। जस्ट हाम्रो ब्याक साइडको जोड्ने हो नि त यसरी। फेरि हजुरहरूले मिस्टेकली चाहिँ फ्रन्ट साइडको चाहिँ जोड्नु होला, तर फ्रन्ट साइडको होइन, हामीले ब्याक साइडको जोड्नुपर्छ। त्यही भएर हजुरहरूले पनि ब्याक साइडको चाहिँ जोड्नुहोला। जोइन गर्नको लागि चाहिँ त्यसपछि चाहिँ 1 2 चेन लिनु होला। अनि 2 चेन लिएपछि चाहिँ हाम्रो यो जुन यो स्पेस छ नि यसमा चाहिँ 3 वटा डबल क्रोचेट गर्नुपर्ने हुन्छ। 1 2 3, यसमा 3 वटा डबल क्रोचेट गरेपछि यो हाम्रो अर्को यो स्पेसमा छ नि, यो स्पेसमा चाहिँ माथिबाट यसरी धागो छिराउने अनि त्यसपछि यसलाई यसरी तानेर स्लिप स्टिच गरिदिने। यो गर्दा चाहिँ हाम्रो फिनिसिङ पनि एकदमै राम्रो देखिन्छ, यो जोइन गरेको पनि एकदमै राम्रो देखिन्छ। अनि त्यसपछि हाम्रो फेरि यो नेक्स्टमा 3 वटा डबल क्रोचेट, 1 2 3, यो 3 वटा डबल क्रोचेट भयो। अनि फेरि जुन हामीले यसमा गरेको थियो अब चाहिँ यसमा माथिबाट धागो छिराउने, माथिबाट धागो यसरी यसरी तानेर स्लिप गरिदिने यसलाई। हो, हाम्रो यो ब्याक साइडको चाहिँ यो फुल प्रोसेस नै यसरी नै जोइन गरेर हामीले सकाउनु पर्छ। मैले चाहिँ यति जोइन गरेर लास्टमा हजुरहरूसँग भेट्छु है त। लास्टमा चाहिँ अलिकति मिस्टेक टाइपको चाहिँ हुनसक्छ, त्यही भएर मैले लास्टमा हजुरहरूलाई देखाउँछु। अब चाहिँ हामीले लास्टमा एउटा चेन लिएर यसलाई थोरै लामो धागो काटिदिनुपर्छ, किनभने अनि यो चाहिँ सियोले लुकाउँदा पनि हुन्छ, अनि अब कुरुसले नै लुकाउँछु भन्दा पनि मिल्यो नि त यो चाहिँ।
यो चाहिँ यतिको हुन्छ। अनि अब चाहिँ मैले यसलाई चाहिँ के गर्नुपर्छ भने यसलाई पनि यो जुन हामीले जसरी जोइन गरेको छ यो पार्ट, यो ह्यान्डको यति पार्ट र यति पार्टलाई पनि त्यसरी नै जोइन गर्छौँ। अनि त्यसरी जोइन गरेपछि चाहिँ अनि म हजुरहरूलाई के गर्ने भनेर देखाउँछु है त। त्यसपछि चाहिँ हामीले यहाँनिर पनि अलिकति गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो सर्टको नेक पार्ट हुन्छ नि, यो नेक पार्ट राख्नुपर्ने हुन्छ। यहाँ जसरी जोइन गरेको छ हामीले पनि यो कर्नरदेखि यहाँसम्म त्यसरी नै जोइन गर्छौँ र हाम्रो अर्को साइडमा पनि त्यसरी नै जोइन गर्छौँ। अनि त्यसपछि म हजुरहरूसँग भेट्छु है त। यति चाहिँ मैले गरिसकेँ। अनि यति गरेपछि चाहिँ हाम्रो त्यो माथिको पार्ट भयो। यसमा चाहिँ हामीले के गर्नुपर्छ भने यसमा चाहिँ हामीले यो एउटा दुईटा तिनटा छोडेर यो चारवटामा स्लिप स्टिच मैले मार्क गरेर राख्छु। यो जुन भयो नि यो चाहिँ हाम्रो फर्स्ट भयो, एउटा दुईटा तिनटा छोडेर चारवटामा यस्तो गरेर राख्छु। अनि नेक्स्टमा पनि मैले एउटा दुईटा तिनटा छोडेर चारवटामा स्लिप गरेर राख्छु, स्लिप स्टिचले मार्क गरेर। यो चाहिँ किन गरेको भन्दाखेरि अब हाम्रो यो यतिको यस्तो हुन्छ नि त, यो चाहिँ अलिकति तपाईँहरूलाई यता साइडमा राखेर बुझाउन लागेँ मैले। यतिको हुन्छ नि त। अब हाम्रो यहाँनिर बटम घरहरू पनि बनाउनु पर्ने हुन्छ। अनि यसमा चाहिँ मैले अब यतापट्टि 3 राउन्ड यतापट्टि 3 राउन्ड गर्छु। जस्तै हामीले यो पहिला गरेकै प्याटर्नबाटै यो यहाँबाट स्टार्ट गरेर यहाँबाट यहाँसम्म गर्छु। अनि फेरि यहाँबाट रिपिट गरेर यता, फेरि यहाँबाट यहाँ गरेर 3 राउन्ड यता अनि 3 राउन्ड यता गरेपछि बटम घर बनाउँछु। मैले चाहिँ कसरी बनाउँछु भन्दाखेरि हजुरहरूले चाहिँ यताबाट धागो जोइन गर्नु भए पनि हुन्छ, यताबाट गर्नु भए पनि हुन्छ। म चाहिँ यतैबाट धागो जोइन गर्छु। धागो जोइन गर्दा चाहिँ मैले 1 2 चेन 2 चेन लिन्छु। अनि त्यसपछि यसमा 3वटा डबल क्रोचेट, 1 2 3, यसरी यता 3 डबल क्रोचेट। अब फेरि यसमा 3 3 गरेर मैले चाहिँ यो मार्क गरेकोसम्म पुग्छु। अनि यसपछि फेरि रिपिट गरेर यता पुग्छु, यताबाट यता गरेर यता चाहिँ मैले यता 3 राउन्ड अनि यता 3 राउन्ड गरेर हजुरहरूलाई भेट्छु, हजुरहरूसँग भेट्छु है त बटम घर बनाउने टाइममा। मैले चाहिँ यो बटम घरको यता साइडमा पनि बनाइसकेँ। यो चाहिँ मैले कसरी बनाएँ भन्दाखेरि यहाँनिर मैले 4 राउन्ड गर्छु भनेको थिएँ। अनि 4 राउन्ड गरेपछि चाहिँ मैले यसमा हाफ डबल क्रोचेट, सबै 1 1मा हाफ डबल क्रोचेट गरेको छु। अनि त्यसपछि अब यता चाहिँ बटमको लागि त्यो बटम लगाउने प्वाल प्वाल बनाउनु पर्यो नि त। अनि त्यसको लागि चाहिँ मैले हजुरहरूसँग सिकम भनेर लिएर आएको हो। अनि यसमा चाहिँ मैले यो 1 2 चेन लिएपछि यहाँनिर चाहिँ मैले 5वटा हाफ डबल क्रोचेट गर्छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। हाफ डबल क्रोचेट भनेको चाहिँ यो दुइटालाई यसरी 1 1 2 2 3 4 5, 5वटा हाफ डबल क्रोचेट गरेपछि चाहिँ मैले एउटालाई स्किप गरेर यो सेकेन्डमा फेरि हाफ डबल क्रोचेट गर्छु। किनभने यो चाहिँ हामीले बटम लगाउनेवाला बनाएको हो। यसमा चाहिँ हजुरहरूले यस्तो गर्दा पनि केही फरक त पर्दैन। एउटा चेन लिएर अनि यसलाई स्किप गरेर यसमा यस्तो गर्न पनि सक्नुहुन्छ है, यस्तो गर्न पनि सक्नुहुन्छ। अनि मैले भनेको जस्तो गर्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ यसमा चेन नलिकन अब चाहिँ यो 1 भयो, 10वटा बनाउँछु। अब चाहिँ मैले 2 3 4 5, 6, 7, 8, 9, 10। 10वटा बनाएपछि मैले फेरि एउटालाई स्किप गरेर, जस्तै यहाँको जस्तै एउटालाई स्किप गरेर अर्को नेक्स्टमा बनाउँछु। अनि यो बनाउँदा चाहिँ हामीले के गर्नुपर्छ, अनि यसपछि चाहिँ मैले यहाँनिर ठ्याक्कै यो जुन हामीले बटमको लागि भनेर यो मैले एउटा स्किप गरेर बनाएको छु नि, ठ्याक्कै यसरी गर्दाखेरि सेम यतापट्टि चाहिँ मैले बटम एट्याच गर्छु। अनि यसमा पनि मैले यहाँनिर बटम एट्याच गर्छु। यसरी नै हामीले यहाँ लगभग 7-8वटा बटम चाहिँ एड गर्नुपर्छ। यदि त्योभन्दा धेरै पनि एड गर्न पर्ने हुनसक्छ। मैले चाहिँ यसरी नै बनाउँछु। अनि त्यसपछि चाहिँ मैले बल्ल यो नेकको पार्ट बनाउँछु। यो बनाएर मैले बटम एड गरेर हजुरहरूसँग भेट्छु है त। मैले चाहिँ यति रेडी गरिसकेँ, हजुरहरूलाई देखाइ देखाइ नै रेडी गरेको हो मैले यति चाहिँ। हजुरहरूले पनि यहाँसम्म मजाले बनाउन सक्नुहुन्छ। अब मैले चाहिँ यो सर्टको नेकको पार्टको लागि चाहिँ कहाँबाट गर्छु भनेर हजुरहरूले यहाँ यो भिडियोबाट हेरेर थाहा पाउन सक्नुहुन्छ। मैले चाहिँ यो जुन मार्क गरेको छ नि, यसलाई चाहिँ मैले निकालिदिन्छु। अब चाहिँ यो मार्क गरेको यसको काम सकियो। अनि यो चाहिँ मैले यहाँदेखि जुन हामीले यो 3 राउन्ड गरेको छु नि, मैले 3 राउन्ड गरेकोदेखि यहाँदेखि सर्टको लागि मैले गर्छु। यहाँदेखि गर्दा नि हुन्छ, हजुरहरूले यहीँनिरदेखि गर्दा पनि केही फरक त पर्दैन। अब चाहिँ मैले यहीँदेखि नै गर्छु। हजुरहरूले चाहिँ यहाँदेखि गर्न पनि सक्नुहुन्छ, यहाँदेखि गर्न पनि सक्नुहुन्छ है। म चाहिँ अब कन्फ्युज भएँ, यहीँदेखि गरौँ कि यहाँदेखि गरौँ भनेर म कन्फ्युज भइरहेको छु। अनि यसमा चाहिँ अब मैले 4 राउन्ड चाहिँ यो ब्लू नै हाल्छु। अनि 4 राउन्ड पछि 2 राउन्ड चाहिँ व्हाइट, अनि फेरि अब 2 राउन्ड चाहिँ ब्लू गरेर कम्प्लिट गर्छु। अब मैले चाहिँ यसमा कन्टिन्यू गर्छु है त। हजुरहरूले पनि मैले गरेको जसरी गर्न सक्नुहुन्छ। एकचोटि हजुरहरूले मजाले भिडियो हेर्नुहोला अनि मात्र बुन्न ट्राई गर्नुहोला। मैले चाहिँ यहाँदेखि गर्ने भएँ। अब मैले यहाँदेखि गर्दा चाहिँ 1 2, 2 चेन लिएपछि यसमै 3वटा डबल क्रोचेट, 1 2, यो एउटा 1 2 अनि 3, 3 डबल क्रोचेट भयो। अब हामीले चाहिँ यो नेकको पार्ट पार्टमा गर्नुपर्ने हो, त्यही भएर अब यसमा छोडेर यसमा गरेपछि अब यसमा 1 2 3, अब फेरि अर्को स्पेसमा 1 2 3। यसरी नै हामीले यो नेक पार्टको यो मैले जुन यहाँदेखि स्टार्ट गरेको छु नि, यहाँदेखि पुरै नै यहाँसम्म नै यसरी नै गर्दै जान्छु। अनि यहाँ पुगेपछि हजुरहरूलाई फेरि देखाउँछु है त। फेरि हामीले यहाँबाट यहाँ पुगेपछि फेरि नै 2 चेन लिएर फेरि राउन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि हेर्दै गर्नुहोला। हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो यति गरिसकेँ। हजुरहरूले चाहिँ यो यतिको गर्नु भएको छ भने जब यति चाहिँ मैले भनेको अनुसार नै हजुरहरूले गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले 4 राउन्ड ब्लू एड गरेँ भने अब 2 राउन्ड चाहिँ मैले व्हाइट एड गर्छु। अनि 2 राउन्ड व्हाइट एड गरेपछि फेरि मैले 2 राउन्ड चाहिँ यो ब्लू एड गरेर यो कम्प्लिट गर्छु। हजुरहरूले पनि त्यसरी नै कम्प्लिट गर्न सक्नुहुन्छ है त। यो चाहिँ हेर्न सक्नुहुन्छ, मैले यो चाहिँ बनाएर भ्याइसकेँ। यो चाहिँ मैले यहाँ भनेको जसरी नै गरेको छु, हजुरहरूलाई मैले सिकाएको जसरी नै। जस्तै यहाँनिर चाहिँ 4वटा राउन्ड चाहिँ मैले ब्लू गरेको छु भने 2टा राउन्ड व्हाइट गरेर फेरि 2 राउन्ड ब्लू गरेर यो नेकको पार्ट पनि मैले कम्प्लिट गरेको छु। यो चाहिँ मैले लगाएको भिडियो पनि लास्टमा एड गरिदिनेछु। हजुरहरूलाई पनि के कस्तो लाग्यो, हजुरहरूलाई चाहिन्छ भने अर्डर पनि गर्न सक्नुहुन्छ र मेरो भिडियो हेरेर सिक्नुहुन्छ भने पनि सिक्न सक्नुहुन्छ। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि नेक्स्टमा चाहिँ कुनको भिडियो लिएर आऊँ भनेर पनि कमेन्ट गरिदिनु होला। यदि बुझ्नु भएन भने पनि कमेन्टमा भन्नुहोला, म हजुरहरूलाई बुझाउने ट्राई गर्नेछु कमेन्ट हेरेर। अनि thank you so much for watching my video. Bye bye. Keep loving, keep supporting.
फुला देवी।